पारी गैँडाकोट हुँदै छिपछिपे जाँदैछौँ हामी। 44-45 किलोमिटरको बाटो छ, गाउँ हो। नयाँ ठाउँ म तपाईँहरूलाई देखाउँदैछौँ आज। यो पुलचोक भयो, यो पुलचोकबाट हामी गैँडाकोट हुँदै फुलपारी जाँदैछौँ। हामी नारायणघाट गैँडाकोटको काङ्ग्रेस चोक हुँदै बुटोल जाने यो हाइवेबाट अब हामी यता देब्रे दायाँपट्टि उत्तरतिर छिर्छौँ। यो बुलिङटार भनेर यहाँ बोर्ड छ, 50 किलोमिटर, ढोडेनी 10 किलोमिटर छ। यो ढोडेनी हुँदै यहाँबाट हामी जान्छौँ। यहाँबाट पोखरा पनि पुगिन्छ अरे भन्ने मैले सुनेको छु। यो बाटो म तपाईँहरूलाई देखाउँछु, राम्रोसँग हेर्नुहोला।
घरबाट 6वटा कल आइसकेको छ।
हामी पुलचोकबाट ढाटबेसी आइपुग्यो। ठ्याक्क 34 किलोमिटर हिँडिएछ, क्लोजरमा 34 किलोमिटर देखायो। अब यहाँबाट छिपछिपे जानलाई यो बाटोबाट कच्ची बाटो हुँदै तल जानुपर्ने रहेछ। अब यहाँबाट यता लागिन्छ। राम्रो छ, खहरे खोला पर्दो रहेछ यहाँ, ठाउँ राम्रो छ। 30को स्पिडभन्दा नहिँड्नु भनेर बोर्ड लगाएको रहेछ।
ए गाडी लेट गर्दा
बजार छ सानो राम्रो। मेरो पार्टनर साथी हुनुहुन्छ यहाँ सँगै जाने। पुरानो टिपिकल घर पिच बनेको।
3 घन्टा लगायो त।
दाइ यो बाटो सिधै गयो भने कहाँ पुगिन्छ? यो बाटो सिधै गयो भने कहाँ पुगिन्छ? यो बाटो सिधै कता पुगिन्छ? पाल्पा? पाल्पा पुगिन्छ?
मुक्तिनाथ पनि पुग्छ क्या त यो मुक्तिनाथ मुस्ताङ।
ए मुस्ताङ मुक्तिनाथ जाने पुग्ने बाटो रहेछ। म एक दिन अर्को दिन यो प्रोग्राम यहाँको पनि बनाउँला।
करिडोर
ए कालीगण्डकी कोरिडोर रहेछ, बाटो राम्रो रहेछ।
कोरिडोर हो कि मुस्ताङ पुग्छ के?
हामी चाहिँ यहाँबाट यता लाग्दैछौँ। यो बाटो मुस्ताङ चल्छ अरे। म अर्को कुनै दिन यहाँको पुरै भिडियो बनाएर देखाउँला। अहिले चाहिँ हामी छिपछिपेतिर लाग्दैछौँ। बाटो चाहिँ यस्तो रहेछ, ठाउँ ठाउँमा ओर्लिनु पर्ने। उहाँ सरले बाइक चलाउनु भएको छ, म हिँड्दैछु। यो बाटो यति नुवाकोटतिर पहाडतिर जाँदा नि थिएन, अलिकति बिग्रियो बाटो भन्नुहुन्थ्यो र आइहाल्यो। हालत खराब भएको एक्लै बेलुका फर्किँदाखेरि कसरी हो थाहा छैन। सर उतै बस्नुहुन्छ। बाटो डेन्जर रहेछ। 1 किलोमिटर जति हिँड्ने होला। ऊ त्यो पारीको बाटोबाट आएको। आमाले बिस्कुट खाने पैसा माग्नुभयो।
मेरो घर आमा उता बिरुवातिर पर्छ, म छिपछिपे जाने हो।
आमाले बिस्कुट खानलाई 50 रुपियाँ माग्नुभयो। खुसी हुनुभयो आमा। ल नाच्दिनु आमा एकपल्ट। ल ल आमालाई खुसी लागेछ। यहाँ बस्ती छ, त्यो बस्तीको आमा हुनुहुन्छ जस्तो लाग्यो। हामी 43 किलोमिटर पार गऱ्यौँ। कच्ची बाटो झन्डै 13 किलोमिटर जति पार गरेपछि ब्यागन भन्ने ठाउँ आइपुग्यो। रमाइलो सानो बस्ती रहेछ, पसल पनि रहेछ। एकदम राम्रो ठाउँ, रमाइलो ठाउँ रहेछ, राम्रै ठाउँ रहेछ, रमाइलो लाग्यो।
वडा कार्यालय यही हो यहाँ माथि।
यहाँ माथिको वडा देवघाट 2 नम्बर वडा कार्यालय यहाँ पर्दो रहेछ। ठ्याक्कै साँझ पऱ्यो, 7:30, 7:35 भयो। कुन ठाउँ रहेछ अरे यो?
यो डिही देवघाट गाउँपालिका वडा नम्बर 2,
डिही भन्ने ठाउँ आइपुग्यो। देवघाट गाउँपालिका वडा नम्बर 2 मा आइपुग्यो। ठ्याक्कै टपमै आइपुगिएछ। यहाँबाट उतापट्टि
उताबाट 2 उता नवलपुर
नवलपुर यता पर्यो, यता पूर्व साइड नवलपुर पर्यो, यता पश्चिम घाम डुब्दैछ।
जिल्ला।
राम्रो रमणीय ठाउँ छ। यहाँ आज भलिबल गेम भएको रहेछ। भिडभाड निकै छ, बाइकहरू निकै छ। गेम भर्खर सकिएछ। अब हामी यहाँबाट 2 किलोमिटर अझै अगाडि बढेपछि गन्तव्यमा पुग्छौँ। दिदी,
हजुर।
अब यो भाइलाई यहाँ राखेर कस्तो लागिरहेछ तपाईँलाई? भाइले पुल पारी यहाँको राइडरहरू रहेछन्। यहाँ भाइहरू बाइक चलाउने तरिकै अर्कै छ, हामीले सोच्दै नसोचेको तरिकाले चलाउँदो रहेछन्।
स्प्लेन्डर पनि यो बुलेटभन्दा बढ्ता तरिकाले चलाउँदो रहेछन्। भाइलाई एउटा सहयोग मागेँ, भाइले सहयोग दिए। ल सब्सक्राइब गर्नु है सबैले। हामी फेरि फर्केर ढाडबेसी आइपुग्यो। यहाँ भाइहरू राइडरहरू रहेछन्, भेट भयो बाटोमा, उनीहरूले ल्याइदिए। मैले भए चाहिँ गाह्रै पर्थ्यो, आज फेरि एक रात बाटोमै बस्नुपर्ने हुन्थ्यो होला। अब यहाँबाट 35-34 किलोमिटर गैँडाकोट, त्यसपछि नानघाट भइहाल्यो। भाइहरू यहाँको राइडरहरू रहेछन्। ल यो हाम्रो टिम, हामी माथिबाट ए माथि यो डाँडाभन्दा अर्को डाँडाभन्दा माथिबाट आएको। यो हाम्रो टिम, यहाँ दाई हुनुहुन्छ, दाई मसँगै जाँदै हुनुहुन्छ। भाइहरू बाटोमा भेट भयो, राइड गरे यिनीहरूले, राम्रो राइड गरे। राइडरहरू रहेछन्।